अब चुनावमा एउटा अनुमान गरौँ न, यो चुनावमा नि एमाले काङ्ग्रेस बाहेक अरूले सरकार बनाउँछ? सम्भव छ यो कुरा? यस्तो कुरा पत्याएर प्रधानमन्त्री हुन्छु भनेर लाग्ने भनेपछि खै हामी चुनावी प्रक्रियामा सहभागी हुन्छौँ, तर अहिलेसम्म चुनावी वातावरण बनेको छैन। राजनीतिक नेताहरूलाई लखेट्ने काम भइराखेको छ। गृहमन्त्रीजीलाई हिजो सो कल्ड आयोगले हिजो बोलाएर बयान लियो। गृहमन्त्रीसँग किन बयान लियो? बुझ्न खोज्या होइन, दलहरूलाई बदनाम गर्न खोज्या होइन। गृहमन्त्रीले त्यहाँ गोली चलाएको थियो। गोली चलाउनु पर्ने परिस्थिति निर्माण कसले गर्यो? प्रहरीले किन गोली चलायो होला त्यहाँ? हल्ला सुनेको छु मैले, मलाई थाहा छैन, हल्ला चलेको छ। प्रधानमन्त्रीसँग पनि बयान लिन्छ। यो चुनावको वातावरण बन्यो होला। पासपोर्ट रोक्का, यो तमासा के हो त्यो? पासपोर्ट रोक्का एकातिर के कसरी छुट्या हो मलाई थाहा छैन। 3 करोड दरौटी राखेर कोही छुटिरहेको छ, छुटाइएको छ भन्छन् मान्छेहरू। र यो छुटेपछिको जुन तमासा देखिएको छ त्यसले सेटिङमा छुटाइएको भन्नेका तर्कहरूलाई पुष्टि गरेको देखिन्छ। के हो म जान्दिनँ। हामीलाई बोलाइन्छ, गयो, भेट्यो, निर्वाचनको वातावरण बनेको छैन, बनाउनुहोस्। बन्यो भने त हामी चुनावमा भाग नलिने कुरै छैन नि, बन्यो भने। तर बनाउन नबनाउने, निर्वाचनमा देश गयो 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 भन्ने हल्ला गरेर निर्वाचनमा देश जान्छ।